नमस्कार दर्शकवृन्द, तपाईलाई यस च्यानलमा स्वागत छ। दुर्गादेवी पन्तलाई भीमदत्त नगरपालिकाले जागिर दिएको छ। आज यसको बारेमा चर्चा गर्नेछौँ। र तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। यस जानकारीलाई अन्त्यसम्म हेरी आफूभित्र लागेको प्रतिक्रिया पनि दिन नबिर्सनुहोला है त। गत वर्ष बलात्कारपछि हत्या गरेर मारिएकी 13 वर्षीय बालिका निर्मला पन्तकी आमा दुर्गादेवी पन्तले भीमदत्त नगरपालिकामा जागिर पाएकी छिन्। उनलाई कञ्चनपुर भीमदत्त नगरपालिकाले कार्यालयमा सहयोग गर्ने गरी जागिर दिएको हो। उनलाई दैनिक हाजिरीको आधारमा पारिश्रमिक पाउने गरी जागिर दिएको भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टले बताएका छन्। केही महिना अघिबाटै दुर्गादेवी पन्तले आफूलाई परिवार धान्न गाह्रो भएको भन्दै नगरपालिका कार्यालयमा निवेदन दिँदै आएकोले नगरपालिकाको निर्णय अनुसार उनलाई जागिरको लागि नियुक्त गरिएको मेयर विष्टले बताएका छन्। उनका पति अर्की श्रीमतीसँग फरक बसेकाले आफूलाई घर परिवार धान्न गाह्रो भएको बताउँदै आएकी थिइन्। त्यसैकारण निर्मलाकी आमा दुर्गादेवी पन्तलाई भीमदत्त नगरपालिकाले कार्यालय सहयोगीका रूपमा जागिर दिएको छ। उनले यहाँभन्दा अगाडि घर परिवार धान्न गाह्रो भएको भन्दै निवेदन दिएकी थिइन् र सो निवेदनका आधारमा नगरपालिकाले निर्णय गरेर उनलाई जागिर दिएको नगरपालिकाका मेयर सुरेन्द्र विष्टले बताएका छन्। र दुर्गादेवी बताउँदै आएकी छिन्, श्रीमान अर्की श्रीमतीसँग बसेको हुँदा मलाई घर परिवार धान्न गाह्रो भएको भनेर उनले निवेदन दिएको कारणले नगरपालिकाले उनलाई कार्यालय सहयोगीका रूपमा जागिर दिएको हो। नगरपालिकाले यस्तो गर्न उचित हुन्छ या हुँदैन, तपाईको धारणा कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। र कुनै पनि व्यक्तिको हत्यारालाई आजसम्म पत्ता नलगाई सरकार मौन बसेकोमा तपाईको विचार के छ? कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै यस्तै फरक विषयको साथ हामी उपस्थित हुनेछौँ। यस च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला र यस च्यानलमा हालिएका अन्य भिडियोहरू पनि हेर्न नबिर्सनुहोला है त।